हेलो भनिदेऊ यहाँ।
हेलो।
हेलो आरोन, हेलो भन्नु। ल, हामी चाहिँ अब राति राति हुन लाग्दा हिँड्दैछौँ यहाँ। हाम्रो एमआरपी दाईको चाहिँ चिया खाने ठाउँ चाहिँ उता म्याग्दी के पुरा सनसेट भइरहेछ होइन। हुन्छ गाइस, त्यहाँ पर त्यो पर देखिएको त्यो जुन डाँडा छ नि, त्यो चाहिँ टेन टाउन हो। Hello everyone, welcome to my channel. तपाईँहरूलाई न्यू डे न्यू भ्लगमा स्वागत गर्न चाहन्छु। र यसै गरी आजको दिन चाहिँ हामी यसो साथीभाइहरूसँग आज घुम्न जान लागिरहेका छौँ। र म चाहिँ यहाँ हाम्रो बडियामाहरूको घरमा आएको छु। र यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ मिष्टान्न भोजन तयार हुँदैछ। यहाँ भाउजूहरूले चाहिँ बनाउँदै हुनुहुन्छ।
त्यो रित्ताउनु नदेखाउँ न हौ, यति साह्रो कति राम्रो भएको छ।
तातो तातो सेलरोटी यहाँ पाकिरहेको छ।
तर अहिले अलिक राम्रो भयो।
र अब यहाँदेखि चाहिँ हामी लाग्नुपर्ने हुन्छ। बोजू हुनुहुन्छ यहाँ हाम्रो। यहाँदेखि तल चाहिँ यस्तो देखिन्छ। हुन्छ, म चाहिँ यहाँ गइरहेको छु मेरो साथीकोमा। साथीकोदेखि चाहिँ बाइकमा जानुपर्ने हुन्छ। र यहाँ यस्तो छ गाउँघरको के हो इन्भाइरोमेन्ट, वातावरण चाहिँ यस्तो छ। र यो चाहिँ हाम्रो चर्च हो गाइज, हेर्न सक्नुहुनेछ। अनि यहाँ पुरा भाइहरू चाहिँ खेलिरहेछ होइन। के छ? हेलो हेलो, जय मसी। के गरेको अनि? ग्राउन्ड, ओहो, ग्राउन्ड बनाउने क्रम एकदम जारी छ। र तपाईँहरूले हेर्न सक्नुहुनेछ, अहिले चाहिँ पुरा सुक्खा भएर चाहिँ गाउँमा चाहिँ हरियाली एकदम कम छ। र यस्तै रहेको छ हाम्रो गाउँ। ल्याएर गोल ल्याएर गोल ल्याएर आइज। आरोन, आरोन गुट हो कि ब्याट हो? यहाँ क्यामेरामा भनिदिउ त, गुट हो कि ब्याट हो? गुट, गुट हो। अनि पछि के फुटबल खेल्ने कि नखेल्ने? ए ल ल ल, हाम्रो इसाक भाइ तपाईँहरूले हेर्न सक्नुहुनेछ। हेलो भनिदेऊ यहाँ।
हेलो।
हेलो आरोन, हेलो भन्नु। ल, फुटबल राम्रो खेल्नु ल। ल, मेरो भतिज हो, एकदम फुटबलर हुने अरे। हेलो हेलो हेलो। आम्मा, मदेखि त पुरा भएको छ त हौ।
Hello, hello, hello.
मदेखि त पुरा भएको छ त हौ यो। हुन्छ, हामी चाहिँ अब यहाँदेखि फाइनल निस्किन लागिरहेछौँ। यहाँ हाम्रो दिदी हुनुहुन्छ। हाम्रो दिदी तेरो बाइक कुदाउँछु कि चाहिँ बाइकमा हामी जानुपर्ने हुन्छ गाइज। अब यहाँ छ, यो चाहिँ साथीको बाइक हो, म कुदाउँदैछु यो बाइक चाहिँ। र अब भनेको अब बाटोमा पनि होइन, अब कहाँ पुगिन्छ तपाईँहरूले हेर्दै गर्नु होला है त। हुन्छ, हामी चाहिँ यहाँ ठ्याक्कै केटाहरूकोमा आइपुगिसकेका छौँ। र अब यहाँदेखि चाहिँ हामी लाग्छौँ। र यहाँ दुईजना छ, अनि यहाँ अर्को एउटा बाइक पनि छ। र अब अरू केटाहरू चाहिँ तल छ, हामी त्यहाँदेखि उठाउँछौँ उनीहरूलाई। त्यस पछाडि हामी फेरि डाँडातिर चढ्नेछौँ। तपाईँहरूले हेर्दै गर्नुहोला, किप वाचिङ गाइज। के के हुनेछ सो सबै कुरा तपाईँहरूलाई देखाउनेछु। ओ दिलीप, हेलो मिस्टर दिलीप, हेलो भनिदिउँ त यता। यता अर्को राइडर हुनुहुन्छ मिस्टर प्रमोद, अनि अर्को राइडर उता जेनी, जेनिस, जेनी होइन, जेनी नभएदेखि होइन। ल
जेनिस।
ठिक छ। अहिले चाहिँ ठ्याक्कै बेलुकाको 4:30 भइसकेको छ। र हामी चाहिँ अब राति राति हुन लाग्दा हिँड्दैछौँ यहाँदेखि। र हामी चाहिँ यहाँ केटाहरूलाई चाहिँ पर्खिरहेछौँ, केटाहरू आउँदैछन्। यहाँ हाम्रो यो बरपिपलको रुखमुनि चाहिँ हामी पर्खिरहेछौँ। हामी सबैजना चाहिँ रेडी भएर निस्किसकेका छौँ गाइज।
2 hours later.
Hello guys, हामी चाहिँ अहिले ठ्याक्कै यो चौतारादेखि माथि लागिरहेछौँ। र हाम्रो केटाहरू चाहिँ अगाडि गइसकेको छ। तपाईँहरूले हेर्न सक्नुहुनेछ हाम्रो ठाउँ चाहिँ यस्तै रहेको छ गाइज। पुरा हल्का कुहिरो लागेर त्यति राम्रो भ्यू आएको छैन होला। र म यहाँ बाइक राइड गरिरहेको छु। र मसँग चाहिँ छ दिलीप लिम्बू। केटाहरू त कहाँ पुग्यो? माथि नै पुग्यो कि के हो?
यहाँ माथि होला कोहीमा।
ए, केटाहरू चाहिँ यहाँ माथि हामीलाई पर्खिरहेको होला गाइज, हेर्नु सक्नुहुनेछ। यो चाहिँ आइतबारे रमिते जाने बाटो हो, यो मिग्लाजुङ 1 जान्छ यो बाटो चाहिँ।
बाइक यस्तो खतरा बाइक छ हाम्रो, हेर्नु सक्नुहुन्छ गाइज। हाम्रो केटाहरू पनि यहाँ रहेछ। जाउँ होइन, जाउँ।
चिसो कस्तो छ त
टक्क हामी चाहिँ जाँदैछौँ गाइज। र हाम्रो एमआरपी दाईको चाहिँ चिया खाने ठाउँ चाहिँ उता म्याग्दी के पो अरे मनाङ मुस्ताङ भने जस्तै हाम्रो चाहिँ चिया खाने ठाउँ चाहिँ हाम्रो आइतबारे रमिते हो गाइज। र हामी चाहिँ चिया खानुको लागि हामी जाँदैछौँ। यहाँ मान्छे भ्यू पनि बवाल आइरहेछ गाइज। तपाईँहरूले एकदम मनोरञ्जन के हो भरपुर आनन्द लिन सक्नुहुनेछ है त यो भ्यूको। हुन्छ गाइज, र म चाहिँ यतातिर नआएको अलिक धेरै भएको थियो टाइम। र यहाँ चाहिँ एकदमै धेरै कुरा बनिसकेछ। यहाँ तल होटलहरू अनि यता माथि होटलहरू बनिसकेछ। यो चाहिँ रनबुङ डाँडा हो गाइज। र तपाईँहरूले हेर्नु सक्नुहुनेछ एकदमै ब्युटिफुल सनसेट भइरहेको छ। त्यहाँ चाहिँ पुरा तपाईँहरूले यहाँदेखि चाहिँ भ्यू लिन सक्नुहुनेछ। एकदम अति नै दामी क्या, अति नै दामी भ्यू चाहिँ अहिले देखिरहेछ गाइज। र हाम्रो केटाहरूले चाहिँ हल्का यहाँ सनसेटको मजा उठाइरहेछौँ हामी। एकदम रमाइलो डाँडा रहेको छ। रात पर्नु लागिसकेको छ गाइज। र अब के के हुन्छ, हामी अब राति नै हुन्छ होला सायद यो भ्लग हेर्दै गर्दाखेरि।
सर्ट। फाइनल्ली आइपुग्यो झन्डासम्म चाहिँ।
This is the Jhandi डाँडा गाइज। तपाईँहरूले हेर्न सक्नुहुनेछ एकदमै अब चाहिँ सनसेट भइरहेको एकदमै ब्युटिफुल तरिकाले। र हामी चाहिँ यहाँ छौँ। र गाइज यस्तै छ होइन हाम्रो रमिते भ्यू पोइन्ट। तपाईँहरू पनि आएर भिजिट गर्न सक्नुहुनेछ है त गाइज। अनि यो चाहिँ हाम्रो टाढा टाढादेखि आउनुहुनेको लागि चाहिँ यो हाम्रो होमस्टे पनि रहेको छ। अनि यहाँ हामी छौँ। ल अझै हामी चाहिँ यहाँ मात्र होइन, अझै माथि नै जानुपर्ने छ।
बाइक सुरु गर।
हुन्छ, के छ केटा हो, केही भनिदेऊ न हौ भ्लगमा।
दामी मजा भइरहेछ। राजकुमारको सब्सक्राइबर लाइकहरू बढाइदिनु होला सबैजनाले होइन। 1 मिलियन छिटै देख्नु पाइयो।
आमा ल ल ल हुन्छ, हाम्रो यहाँ शिशिर ह्यान्डसम ह्यान्डसम बोय
राम्रो छ। उता छ हाम्रो
राइडर हौ राइडर। ल हुन्छ, अझै हामी चाहिँ माथि जाँदैछौँ गाइज।
राइडरजी।
तपाईँहरूलाई देखाउनु खोजिरहेको भ्यू चाहिँ यो हो क्या गाइज। पुरा सनसेट भइरहेछ होइन। यो चाहिँ आइतबारे बजार हो गाइज, तपाईँहरूले हेर्नु सक्नुहुनेछ हाम्रो आइतबारे रमितेको आइतबारे। र अब चाहिँ रात पर्नु लागिसकेको छ गाइज।
बहिनी पुगेको
अब हामी चाहिँ यहाँ एकछिन घुमेर हामी फर्किन्छौँ। यहाँदेखि चाहिँ हाम्रो
दामी यार।
ल यस्तै छ गाइज यहाँ हाम्रो आइतबारे चाहिँ। र हामी चाहिँ यहाँ चाहिँ वाइल्ड जाडो हुनेवाला छ, जाडो भइरहेछ यहाँ एकदम। यहाँ डबल डबल ज्याकेट लगाउँदा पनि जाडो भइरहेछ। र यहाँ पुरा यस्तो रहेको छ हाम्रो भ्यू चाहिँ आइतबारेको ओभरअल भ्यू तपाईँहरूले हेर्नु सक्नुहुनेछ।
मलाई भनेको
अब चाहिँ रात पर्नु लागिरहेछ गाइज। अब यहाँदेखि हामी एकछिन बसेर हामी यहाँदेखि फेरि फर्किन्छौँ। तपाईँहरूले मेरो भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भनेदेखिलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी चाहिँ यहाँ अहिले ठ्याक्कै यहाँ आइतबारेमा यहाँ हाम्रो यस्तो दामी लाइट बलिरहेको रहेछ। भिडियो बनाऊ बनाऊ लाग्यो। हाम्रो केटाहरूलाई पनि स्वागत छ। आमामा कस्तो बबा लाग्यो। ल हेर्नु सक्नुहुनेछ गाइज, त्यहाँ पर त्यो पर देखिएको त्यो जुन डाँडा छ नि त्यो चाहिँ टेन्ट टाउन हो, तपाईँहरूले हेर्नु सक्नुहुनेछ।
त्यो चाहिँ टेन्ट टाउन फेमस छ एकदम। र हामी चाहिँ यहाँ एकैछिन यहाँ हल्का खाजासाजा खानुको लागि छौँ, बसिरहेछौँ। अब let's see guys, अब हाम्रो भिडियोहरू चाहिँ यस्तै छ। अब हाम्रो चाहिँ अन्तिम अन्तिम हुन लागिरहेछ हाम्रो भ्लग। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
नडग्यो लुलास
हाम्रो चटपटे आइसकेको छ गाइज,
10 खाइदियो मलाई भनेर। 10 त आउँदैन होला।
जानेछौँ।
कसो पनि सिधै फेरि त्यो पनि त्यस्तो बाटोमा यार बस्ने पनि फेरि केटाहरू त्यस्तै लडो छैन लडेर केटाको जेस विश्वास लाग्यो नलिने।
हाम्रो तातो सुप चाहिँ आइसकेको छ गाइज। हामी सबैजनाले चाहिँ एकदम तातो सुप चाहिँ हामी खाँदैछौँ।
समीर भाइले पनि त्यत्रो सिकेको, भाइले कुदाउनु सकेन।
म त अलिअलि त कुदाउँथेँ, मैले किन छोडेको भने त्यो दाइ कुदाउँदा कुदाउँदै अब सुरुमा त कहाँ जाने होला।
ठिक छ, ठिक छ। कस्तो छ गाइज? जाडोमा एकदम रमाइलो भइरहेछ है त, रमाइलो
पर्निमीले पनि टर्न आएको छ साथी, पर्निमीले पनि कुदाएन।
हुन्छ। जतिजनाले यहाँसम्म भिडियोहरू हेरिदिनु भयो त्यसको निम्ति धेरै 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 धन्यवाद। यहाँ अहिले चाहिँ एकदमै रात परिसकेको छ र अब यहाँदेखि हामी निस्किनु पनि लागिरहेछौँ गाइज। तपाईँहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु बिर्सिनु भएको छ भने तपाईँहरूले गर्नुहोला र यस्तो भिडियोहरू आउनेछ अबको दिनहरूमा। र हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म अहिलेलाई चाहिँ यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। Bye bye guys.